नेपो बेबी ट्रेन्डपछि सामाजिक सञ्जाल टिकटकमा एक्सपोज झोले ट्रेन्ड सुरु गरिएको छ। यो ट्रेन्डमा सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले राजनीतिक दलमा आबद्ध र पुराना दलका नेता निकट व्यक्तिहरूको फोटो राखेको देखिन्छ। गत भदौ 23 र 24मा जेनजीको आन्दोलन नेपो बेबी ट्रेन्डले जन्माउन भूमिका खेलेको थियो। आन्दोलनपछि पनि पुराना राजनीतिक दलहरू सुध्रिने छाँट नदेखाएपछि नयाँ ट्रेन्ड सुरु गरिएको हो। नेपो बेबी र भ्रष्ट राजनीतिज्ञहरूलाई देखाइएको भनिएको ट्रेन्डले राजनीतिक दलहरूलाई रक्षात्मक बनाएको छ। अब झोले ट्रेन्डमा नेताहरूसँग सम्बन्ध भएकाहरूलाई लक्षित गरिएको देखिन्छ। झोले ट्रेन्डको क्याप्सनमा माउथ ओपन ब्रेन क्लोज झोले र पार्टीका झण्डा समातेर हिँडेका कार्यकर्ताको फोटो राखिएको पाइएको छ। अब पनि पार्टीको झोला बोकेर जय जयकार गर्नु भनेको युवाहरूको भविष्य डामाडोल हुने दावी प्रयोगकर्ताहरूले गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनीहरू निकट नेता कार्यकर्ताको फोटो ट्रेन्डमा ल्याइएको छ। त्यस्तै जेनजीको आन्दोलनपछि सामाजिक सञ्जालबाट भड्काउने र थर्काउने अभिव्यक्ति दिएका एमाले नेता महेश बस्नेतलाई पनि लक्षित गरिएका पोस्टहरू सामाजिक सञ्जालमा देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले गुन्डुमा सक्रियता बढाएपछि अर्को ट्रेन्डको नाममा झोले ट्रेन्ड आएको छ।